नयाँ सजाऊ है संसार, सुख दुःख बाँडौँ है मिलेर, घामको पहिलो किरण।
यता सुतिरहेको रहेछ कि बनाएर चाहिँ कति मात्यो होला, कति नाच्यो होला हाम्रो बाजे बोजूहरू, त्यो सोच्नुहोस् न।
त्यही त। छप्पनीले छान छान डबुकोले हान।
नाच क्या मिठो छ यो बोटको अम्बक, एउटै मात्र रहेछ। क्या टेस्टी। सो आज घरमै यताउता कहीँ गइनँ, सानो काम छ नि त त्यो चुल्हा बनाउने। चुल्हा भन्ने बित्तिकै पहिला बाजे बोजूको हामी सानो छँदाको याद आइहाल्छ क्या। त्यो समय धेरजसो नै खरको घर थियो, माटो लिपेको, चटक्क पारेर चुल्हाहरू लिपेर राख्नुहुन्थ्यो हाम्रो बाजे बोजूहरूले। उसो पनि ठन्डा महिना लाग्यो, अन्त चुल्हा बनाऊ भनेर सोच्दैछु। नमस्ते एभ्रिवान, आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज घरेलु कथा। पहिला चाहिँ चुल्हा बनाउने काम छ। अम्बक चाहिँ मिठो रहेछ। ल ल, आज चाहिँ हामी यहाँ नवीन दा, यता हाम्रो साइला दाजु अनि म तिनजना मिलेर चाहिँ हामी यहाँ चुल्हा बनाउने कार्यक्रम गर्दैछौँ। सो चुल्हा बनाउने हेड मिस्त्री चाहिँ यता पर्यो, साइला दाजु। एक्चुअली यो भन्नुपर्दा चाहिँ एउटा हाम्रो सानो यो स्टोर रुम थियो। सो स्टोर रुमको सामानहरू सबै हटाएर ठाउँ ठाउँमा यसरी मजाले राखेर है, टक्क मिलाएर राखेर चाहिँ यहाँ अब विन्टर लाग्यो नि त, अब ठन्डा महिना सुरु हुँदैछ। सो चुल्हा चाहिँ उसो पनि मलाई मनपर्छ क्या, चुल्हामा पकाएर पानी उमालेको, चिया बनाएको, जाडो महिनामा चिया सुरुप सुरुप खानु मजा आउँछ नि त। सो त्यसैले गर्दा चाहिँ यहाँनिर चुल्हा बनाउने कार्यक्रम गर्दैछौँ। कोही कोही बेला यसो काम गर्नु मजा आउँछ। ल बाटो चुल्हाको लागि। ल हेड मिस्त्री चाहिँ यता पऱ्यो, म चाहिँ हेल्परी टक्क लारी। ल पानी आयो, पानी आयो, पानी आयो। मजाले लाग्यो त यो भित्तामा माटो छ्याप छ्याप हिर्काउँदा त, छ्याप छ्याप हिर्काउँदा मजा आउँदो रहेछ। ल यहाँ आजको मिस्त्रीहरू चाहिँ फेल भयो है, चुल्हा एकदमै ठुलो भयो। टक्क यहाँ भेना आएर चाहिँ चुल्हाको साइज अलिकति घटाएर चाहिँ चुल्हा बनाइ हुँदैछ टक्क लगाएर। किन हो हाम्रो नवीन दाजु, किन अलिकति फेल भयो यो चुल्हामा?
अब होइन, म चाहिँ त्यति मलाई मेरो छैन कि गरिब ग्यास छ, फेरि गरिब ग्यास बनाउँछु।
बिर्से क्या हो?
अस्ति होइन हौ, दोस्तले सिस्नु खुवाउँछु भाइलाई ढेँडो भनेर मलाई नि दोस्त पहिला
अब यहाँ ढेँडो त यहीँ बनाउनुपर्छ नि, अब ओपनिङ यहीँ हुन्छ नि।
अब साँच्ची
अब
होइन हौ, दोस्तले रक्सी पानी नै बनाइदिएछ नि।
खासमा दोस्रो पनि गल्ती होइन नि, अर्को मिस्त्री हेड मिस्त्री पो कता भाग्यो त है, चुल्हा बिगाएर राखेर।
अर्कै एक मिस्त्री
ओ हेड मिस्त्री चाहिँ यता हो, यताले यता चुल्हा बिगार्ने चाहिँ यता हो, रक्सी बसाउने चुल्हा बनाउने चाहिँ यता हो, यता।
यो इँटा ल्याउँदा
यत्रो भयो। सानो केटाकेटी छँदा भाँडाकुटी खेल्थ्यौँ नानाहरूसँग, त्यो दिनको याद आयो क्या। सो अब चुल्हा चाहिँ हाम्रो रेडी हुनै आँटेको छ। हुन त यस्तो चुल्हाहरू मैले पहिला सानोमा पनि धेरै बनाएको, तर अहिले चाहिँ अलिअलि बिर्सेर चाहिँ भेनालाई यसो बोलाएर चाहिँ चुल्हाको सेपहरू अलिकति
कहाँ कहाँ ओ दोस्त कहाँ कहाँ बनाएको नि भाइ त, पुरा बोरो गर्थ्यो नि त भाइलाई भाइ।
हो त।
हो त अन्त सानोमा त अब कति बनाएको बनाएको चुल्हाहरू त
त्यो भाँडाकुटी खेल्ने क्या सानो त्यो सुगन्धीको बाटोमा।
यस्तो भनेको। ल अब हाम्रो चुल्हा चाहिँ अलमोस्ट रेडी हुनै आँटेको छ। ल चुलोको 50% काम चाहिँ भयो। सो अब चाहिँ यहाँनिर टक्क लाएर दाउरा जलाउने, अलिकति यो चुल्हा सेकाउनु पर्छ नि त, तताउनु पर्छ।
लु हे, हामी नयाँ चुल्हामा आगो ओपनिङ गर्दैछौँ। भाइले नयाँ चुल्हामा मजाले आगो जलाए र वरिपरि एकदम सेकिने पनि भयो र मजाले आगो लाग्यो।
ठिक छैन?
एकदम ठिक छ एकदम।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाँडौँ है मिलेर, घामको पहिलो किरण।
यहाँ साइला सुतिरहेको रहेछ कि जाडोले हेर आम्मामा गुट्टो मुटु भएर सुतिरहेको रहेछ। ए पुकुले, ए पुकुले, हातले, हातले, यता हातले, ए पुकुले हातले यता। सो के यो चाहिँ नेक्स्ट डे हो। सो हाम्रो यो चुल्हा बनाउने क्रम अझै जारी नै छ। सो ठ्याक्कै दोस्त पनि आयो कमानबाट। यता हेरिदिनुहोस् दोस्त, यता हेरिदिनुहोस् दोस्त।
ए ल ल ल ल ल ल ल, टाटा
टाटा भन्नु, टाटा भन्नु भनेको हेलो भन्नु भनेको हो।
हेलो हेलो।
टक्क लगाएर भार बनाउँदैछौँ। चुल्हाको मोटामोटी काम चाहिँ भइसकेको छ। अब चाहिँ यहाँनिर इँटा टक्क यहाँ लगाएर चाहिँ टक्क यहाँ लिपेर चाहिँ दाउरा ओझाउने, दाउरा हाल्ने चाहिँ जग्गा बनाउनु पर्छ। सानोमा काठको गाडी बनाएको हातहरू हो, यस्तो एकुरेट काँडाइ हुन्छ दोस्ती। लु टक्क लगाएर इँटा लगाएर अब यहाँ चाहिँ माटो टक्क लिपेर चाहिँ यो पटाइमा यो दाउराले नि आगोले नि नजल्ने हो, सामान राख्दा नि सजिलो हुने।
एकदम दामी।
लु त। सो यो हिलो माटोले चुल्हा लिप्नु, रातो माटोले घर लिप्नु, यो पनि हाम्रो एउटा पूर्वजको यो प्राकृतिक चुलो पनि हाम्रो एउटा संस्कृतिको एउटा अङ्ग हो क्या। किन पहिला अब यो प्राकृतिक चुलोमै माटो लिपेको चुल्हा ढुङ्गा बनाएर नै खानाहरू पकाएर खान्थ्यो होइन। त्यो समयमा ग्यासहरू थिएन हाम्रो बाजे बोजूको समयमा, हो कि होइन दाजु? तपाईँहरू सानो केटाकेटी छँदा नि त ग्यासहरू कहाँ थियो त? थियो
बत्ती बत्ती धिपा पनि धिप्ने
ग्यास थिएन है त्यति बेला तपाईँहरू सानो हुँदा चुल्हामा त पकाएर खान्थ्यो।
चुलामै
यहाँ हाम्रो हेड मिस्त्री भेना चाहिँ यो भार बनाइराखेर घरतर्फ लाग्यो, सायद खानासाना खाएर ल्यान्डिङ होला एकछिन है,
ल्यान्डिङ।
सुत्छ होला नि त एकछिन। ल रातो माटो नै भाइले ल्याइ पुऱ्याएछ, यता राख्दैन हौ त्यहाँ। बास कहाँबाट ल्याएको तैँले? आम्मामा
अब मान्छेले नै
यस्तो हुँदैन नि त माटो, रातो माटो हेर्नुहोस् नि, रातो माटो, रातो माटोबाटै ल्याएको होला तैँले है। रातो माटो है, रातो माटो है, यो बिना त फेरि चुल्हा अधुरो हुन्छ नि। बास भत्तिसले काकालाई सिकाउँदैछ यहाँ, एक्सपर्टै रहेछ, एक्सपर्टै रहेछ नि त केटा नि।
ठिकै होइन, यस्तो काम सिक्नु पर्यो नि त हौ, सबैले गर्नु त।
अन्त सिमेन्ट कामहरू गर्छ यसले है, सिमेन्ट काम गर्नेलाई आइहाल्छ नि।
पल्टाने खोइ।
अब यो सबै यो लिपिसकेर रातो माटो लगाएर लिपेर मात्रै चडक्क देख्छ है।
अझै।
भोलि बिहानदेखि चाहिँ मजाले चियासा बनाएर मजाले यहाँ अब चुल्हाको भान्साघरमा चाहिँ तातो कडा मिठो बाक्लो चिया पिउँदै पिउँदै माथि दोस्तलाई बोलाइ हुन्छ नि, फेरि दोस्तले फेरि यो खोज्छ होला नि फेरि छपनी, त्यो निकाल्नुहोस् त, निकाल्नुहोस् एकछिन।
ए यो अब यो छ भनेदेखिलाई म त अब बोजू बाजे आमा बाउ सम्झेँ नि।
हो कस्तो लाग्यो छपनी? बोजू बाजेको याद आयो नि है।
अनि हो
पहिला हाम्रो बाजे बोजूले यही छपनीमा जाँड बनाएर खान्थ्यो।
कति साल पुरानो होला यो हेर्नुहोस् ल। हो अझै राम्रै छ,
सिल्भर हो नि भाइ, हेर यस्तो
प्राचीन जमानाको नि,
अब बाजे बोजू छैन हो, र पनि
तर याद आउँछ नि त, याद बसेको छ नि त यो छपनीमा चाहिँ।
सामानहरूले कोही यो कुन चाहिँ किनेको होला है, कसरी
यो सोच्नुहोस् न, यो छपनीमा जाँड बनाएर चाहिँ कति मात्यो होला, कति नाच्यो होला हाम्रो बाजे बोजूहरू, त्यो सोच्नुहोस् न।
त्यही त कति मजा खायो होला है।
हो कि भन्नुहोस् त, कति रमाइलो गर्यो होला।
हो त। छप्पनीले छान छान डबुकोले हान, जाँडैको निगारैले लाग्यो मलाई बान, घुमाइदेऊ न राजै घुमाइदेऊ न, बाडुली कम्बर मर्काइदेऊ न।
नाच्दै हो, दामी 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 हो नि, दामी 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 दामी। ठिक्कै छपनी देख्दा नै याद आएछ नि हौ दोस्तलाई गीत। दामी दामी, छपनीसँग एकदम मिल्ने जुल्ने गीत, मिठो। सोध्नुहोस् न।
हेर्दैछ नि, राम्रो भयो अरे, राम्रो भयो अरे।
हाम्रो यहाँ साइला दाजुले सिकाएको त्यो चाहिँ टक्क लगाएर यहाँ तलको माटो चाहिँ हल्का निकालेर त्यहाँनिर टक्क त्यो राउन्ड सेपमा बनाएर चाहिँ खरानी कोइला निकाल्ने ठाउँ क्या। लाटा भनेर मात्रै कहाँ हुन्छ, कतिजना लाटा त फेरि बाठोला नि जिताइदिन्छ नि फेरि। हेर्नुहोस् है साथीहरू, यहाँ हाम्रो सबै छरछिमेकीहरू
ए मुसी पनि होइन फेरि है खालि।
लु
यहाँ चुल्हा बनाउँदैछ, सबै हामी मिलिमिली सघाउ पकाउ हुँदैछ हाम्रो छरछिमेकीबाट चाहिँ।
यसो गर्दै गर्नु न, हुन्छ कि कति
So head of the department चाहिँ यता पऱ्यो हाम्रो साइना दाजु। उसले भनेको चाहिँ सुन्नै पर्छ है नवीन दा, उसले जे जे भन्छ त्यही त्यही मान्नु पर्दैछ होइन नवीन दा?
त्यही हो।
उसले अब त्यो काटेको बोरा त्यो रातोमाटो मिसाउँ भन्दा मिसाउँदैछौँ हामीले होइन, पानी हाल्नु अरे लु।
तपाईँ
यहाँ हाम्रो कन्ट्र्याक्टरले भन्दैछ नि, चुल्हाको कन्ट्र्याक्टरले।
अब
नवीन दाले चाहिँ रे पानी बेसी नै हाल्छ, यताबाट गाली खाँदैछ नि फेरि।
जाँड ल जाँड
अगाएर है
अगाडि।
रेला गरिरहेको है।
टक्क लाएर एउटा डल्लो त्यहाँ बस्यो। हाल्नुपर्छ पानी,
यो माटोहरू डल्लै सोरेर गर्नु न एकैचोटि, सुक्खा सुक्खा जति सबै सोर्नु।
पानी हाल्दा अलिकति भयो। दोस्तको यो चुल्हा बनाउने टेक्निकै खतरा, टक्कै पाइन लगाएर चाहिँ मजाले बनाउँदैछ हाम्रो यहाँ दोस्तले। अनि यो प्राकृतिक चुलोको यो डिजाइन, यसको मेजरमेन्ट गर्ने हेड मिस्त्री चाहिँ यता हो हाम्रो साइना दाजु, यस है यस। अनि सेकेन्ड मिस्त्री चाहिँ यता पर्यो नवीन दा, अनि थर्ड मिस्त्री चाहिँ म परेँ। र यो हामी तिनजना मिलेर चाहिँ अब यो प्राकृतिक चुलो कम्प्लिट हुन आँटेको छ होइन नवीन दा? अन्त अहिले चाहिँ चियाको चाहिँ मेलोमेसो हुँदैछ तिनजनाको। ल त अब नयाँ चुलोमा चाहिँ आगो फुकियो, यो आगोको तापले चाहिँ यो चुल्हा सेक्ने काम हुन्छ।
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाँडौँ है मिलेर, घामको पहिलो किरण।
ल यो चाहिँ नेक्स्ट मर्निङ। सो हिजो अस्ति बनाएको चुल्हा के कस्तो भएछ हेर्न जाँदैछु म चाहिँ। चुल्हा चाहिँ हल्का सुकिसकेको अवस्था, यसलाई चाहिँ टक्क लगाएर खिर्की खोल्ने मजाले है। यहाँबाट चाहिँ तल हाम्रो बारी मजाले देख्छ क्या। अब यहाँ बारीमा नि आलुहरू अलिकति यसो सागसब्जीहरू लगाउँ भनेर सोच्दैछु क्या। अब चाहिँ आजको मेरो काम चाहिँ के छ भन्दा चाहिँ यो काठहरू लागेर टक्क काठहरू उक्काएर चाहिँ यहाँ पर रातो माटो छ, रातो माटो टक्क यो चुल्हा लिप्ने काम छ आज चाहिँ। त्यसपछि चाहिँ आगो फुकेर सुकाउनुपर्छ। भित्रको बारहरूमा चाहिँ गेरु लगाउँ भन्दैछु है।
हाम्रो आफ्नै सानो संसार, मायाको फुल जिउन।
चुल्हा बनाउने, चुल्हा लिप्ने, चुल्हामा आगो फुक्ने चाहिँ मेरो बाध्यता होइन, तर मलाई मनपर्छ क्या यो काम गर्नु। सो यो चुल्हा चाहिँ जति यसरी लिप्दै गयो उति यो चिल्लो हुँदै जाँदो रहेछ। चुल्हा चुल्हा भनेर मात्र पनि कहाँ हुँदो रहेछ, चुल्हाको पनि एकदम लङ प्रोसेस रहेछ नि, धेरै मिहिनेत गर्नुपर्दो रहेछ। एक दिनमै कहाँ तयारी हुँदो रहेछ त। यसको यो तयारी गरेपछि फेरि यो सेट हुनु टाइम लाग्दो रहेछ। फेरि यो लिप्नु मलाई मजा लाग्छ क्या, टक्क लाग्यो। आगो चाहिँ आगो फुक्नुपर्छ ल।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाँडौँ है मिलेर।
ल बिहानीको यो चुल्हामा आगो फुक्ने कार्यक्रम पनि भयो। सो आगो दामी जल्दैछ नयाँ चुल्हामा। सो आगो मजाले जलिरहेको छ है। म भने चाहिँ तातो चियाको चुस्की लिँदै नयाँ चुल्हामा टक्क लाएर चाहिँ आगो ताप्नु पनि एउटा छुट्टै मजा छ क्या। ल यो चुल्हा बनाउनु मात्रै हामीलाई 3 दिन लाग्यो, आजसम्म 3 दिन भयो, तर फाइनली चुल्हा कम्प्लिट भयो। तर यो चुल्हाको फिनिसिङ चाहिँ भएको छैन, अझै यो चिल्लो हुनुपर्छ नि त। आगो फुक्दै जाँदा यो सेकिँदै जान्छ, सेकिँदै गएपछि लिप्दै जानुपर्छ, त्यहाँबाट चिल्लो चिल्लो हुँदै जाँदो रहेछ क्या। त्यहाँबाट एकदम दामी सुन्दर चुल्हा देखिन्छ होला सायद मेरो विचारमा। ल यही थियो चुल्हाको भिडियो। सो हुन त यो कन्टेन्ट त्यस्तो खासै भएन, तर पनि चुल्हा बनाएको यो मुमेन्टलाई चाहिँ मैले किन क्याप्चर गरेँ भन्दाखेरि चाहिँ विशेष गरी भन्नुपर्दा अब चुल्हा चाहिँ हामी सानो छँदादेखिको हामी चुल्हामा आगो ताप्थ्यौँ होइन, चुल्हामै रोटी पोलेर खान्थ्यौँ, हामी बाजे बोजूहरू पनि चुल्हामै खाना बनाउँथ्यो होइन। र त्यो समयको यादहरू अझै जीवित छ क्या। सो चुल्हा देख्दा चाहिँ साँच्चै नै त्यो म बाल्यकालमा छु जस्तो लाग्छ। जे होस् तर मजा आयो। अनि हाम्रो यहाँ छरछिमेकीले पनि धेरैले सहायता गर्यो है चुल्हा बनाउनु लागि। सबैजनालाई thank you so much. छिमेकी जसले हेल्प गर्नुभयो चुल्हा बनाउनु लागि सबैजनालाई एकदम धन्यवाद छ। सो यही थियो भिडियो, के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि यो चुल्हा के कस्तो लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। ल त आजलाई यतिमै बिदा लिँदैछु। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख।